सौर्य सौरमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधौ गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्य प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला र दर्शकबिन उपस्थित भइसकेको छु यहाँहरूकै प्रश्न र ज्योतिषीय प्रसङ्गलाई लिएर र यहाँहरू समक्ष रहनेछु कार्यक्रमको माध्यमबाट प्रत्यक्ष रूपमा 7 बजेसम्म र यहाँहरूका प्रश्नहरू केही छन् र ज्योतिषीय प्रश्नहरू मनमा खेल्दैछन्, खेल्न थालिसके भने हामीलाई सम्झन सक्नुहुन्छ र ज्योतिषीय प्रश्नका लागि हामी उपस्थित हुनेछौँ र अध्यात्म र ज्योतिषको सम्मिश्रणका लागि तयार पारिएको छ यो कार्यक्रम भविष्य दर्पण। र यहाँहरूलाई स्वागत गर्न चाहन्छु पुनः र यहाँहरूको दैनिकी शुभ शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। दैनिकी ऊर्जाहरूको सन्तुलन बनिरहोस् र दैनिक कार्यमा मन लागोस् र दैनिक कार्यहरू सफल रहून् भन्ने कामना पनि गर्न चाहन्छु। र दर्शकबिन कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख महिनाको 19 गते शुक्रबार, चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष पञ्चमी तिथि रहेको छ। नक्षत्रमा आर्द्रा नक्षत्र रहेको छ भने योगमा सुकर्मा योग, त्यस्तै गरेर करणमा बालवकरण रहनेछ दिवा 2:50 सम्म भने तत्पश्चातको समय कौलवकरणको रहनेछ। चन्द्रमा मिथुन राशिमा रहनेछन् भने सूर्योदय प्रातः 5:25 58 सेकेन्डमा भइसकेको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:37 20 सेकेन्डमा हुँदैछ भने आज 2 तारिक मे 2, 2025 रहेको छ र आद्य गुरु श्री शङ्कराचार्य जयन्तीका साथमा रामानुजाचार्य जयन्ती पनि आजको दिन नै परेको छ। र दर्शकबिन आध्यात्मिक ऊर्जालाई शक्तिमा परिणत गरी, आध्यात्मिक शक्तिमा परिणत गरी आफूलाई कसरी आनन्दित बनाउने, कसरी सन्तुष्टि बनाइराख्ने, जीवनमा आध्यात्मिक सन्तुष्टि, आर्थिक सन्तुष्टि, शारीरिक सन्तुष्टि कसरी प्राप्त गर्ने, के आध्यात्मिक ऊर्जालाई शक्तिमा परिणत गर्न सकिन्छ या सकिन्छ भने त्यसका प्रक्रियाहरू के के छन्? आध्यात्मिक ऊर्जालाई शक्तिमा परिवर्तन गर्नु भनेको आध्यात्मिक विकासलाई व्यवहारिक जीवनमा प्रयोग गर्नु हो। पुनः आध्यात्मिक ऊर्जालाई शक्तिमा परिवर्तन गर्नु भनेको आध्यात्मिक विकासलाई या आत्मिक विकासलाई व्यवहारिक जीवनमा परिवर्तन गर्नु हो। यसका लागि धेरै मेहनत गर्न पर्दैन। सटिक मेहनतले पनि त्यस्ता शक्तिहरू या त्यस्ता ऊर्जाहरू शक्तिमा परिणत हुन्छन्। सुन्दाखेरि उस्तै लाग्न सक्छ दुई शब्द ऊर्जा र शक्ति, तर ऊर्जा विभिन्न हुन सक्लान्, हुन्छन्, छन् पनि, तर पनि हामी आध्यात्मिक ऊर्जा र आध्यात्मिक शक्तिका बारेमा चर्चा गर्दैछौँ। त्यो केवल मन्त्र, जप, यज्ञ आदिले प्राप्त हुने विषय हो र ती ऊर्जाहरू प्राप्त हुने गर्छन् र यसका ऊर्जा प्राप्ति गर्दाखेरि धेरै फाइदा पनि छन् र यसका माध्यमहरू के के छन् भने कसरी गर्ने त, आध्यात्मिक शक्ति या ऊर्जालाई शक्तिमा परिणत कसरी गर्ने, सुन्दा उस्तै लाग्न सक्छ, तर यसलाई यो ऊर्जालाई शक्तिमा परिणत गर्नका लागि ध्यानको आवश्यक पर्छ। दैनिक ध्यानले चेतनालाई शुद्ध बनाउँछ, त्यस्तै गरेर आन्तरिक शक्तिलाई सन्तुलित बनाउँछ ध्यानले, र आफ्नो श्वास ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। यो ध्यान भनेको के हो त भने केवल सम्झिने हो कि के हो त ध्यानको प्रक्रिया? कति अवस्थामा त थाहा नभएको पनि हुनसक्छ। हाम्रो दर्शक महानुभावहरू नयाँ जोडिनु भएको छ भने ध्यानको प्रक्रिया के होला त? ध्यान भन्छौँ एकाग्र भएर बस्ने मात्र हो कि त्यो अवधिमा, त्यो एकाग्र भएर बसेको अवधिमा के गर्ने त भने तपाईले लिइरहनु भएको श्वास प्रश्वासको गति छ, त्यो गतिलाई ध्यान दिने हो। जो शरीरभित्र प्रवेश गर्दैछ त्यसलाई ध्यान दिने र जो बाहिर निस्कँदैछ त्यसलाई ध्यान दिने। त्यसमा केही परिवर्तन छ कि छैन, शरीरमा कसरी प्रवेश गरिरहेको छ, कुन प्रक्रिया छ शरीरभित्र प्रवेश गर्दै गर्दाको वायुको गति, वायुको अवस्था, शीतलता, त्यस्तै गरेर वायु जब शरीरबाट बाहिर निस्किन्छ त्यसको समय कति छ, यस्ता विषयहरूमा ध्यान दियो भने मन एकाग्र हुन्छ। चञ्चल मनलाई एकाग्र हुन मद्दत मिल्छ। नत्र ध्यान गरिन्छ आँखा चिम्मा गरेर बस्ने, आँखा बन्द गरेर बस्ने, बन्द गरेर बसिसकेपछि मन त चञ्चल छ, मन त यात्रामा निस्किदिन्छ। त्यो यात्रा कहाँसम्मको हुन्छ कुनै सिमाना छैन मनको यात्राको। र मनलाई नियन्त्रण गर्न आवश्यक छ सर्वप्रथम ध्यान गर्दै गर्दा। र ध्यान गर्दाखेरि आफ्नो श्वास प्रश्वासको गतिमा ध्यान केन्द्रित गर्ने र आत्मा र शरीरको ऊर्जा एकीकृत गर्ने प्रक्रियामा जाने। जुन आत्मा केन्द्रित बनाउने ध्यानलाई र यी आत्मा र शरीरलाई एक ठाउँमा ल्याउने प्रक्रिया गर्ने या त्यो विषयमा चिन्तन गर्ने, कसरी ल्याउने त, या ल्याउने कोसिस गर्ने। आत्मा र शरीर दुईटा भिन्न छन्, यी भिन्न भए तापनि शरीरभित्र आत्मा छ, शरीर नहुँदो हो त आत्माको वास पनि नहुँदो हो, र शरीर र आत्मा, शरीरभित्र आत्मा छ, ती दुईटालाई मिलान गराउने ध्यानको माध्यम। र त्यस्तै गरेर सकारात्मक सोच राखिराख्नुपर्छ यो ऊर्जालाई शक्तिमा परिणत गर्नका लागि। सकारात्मक सोच सदैव राख्यो भने सकारात्मकता नै बनिरहन्छ। त्यस्ता व्यक्तिहरूमा सकारात्मकता वृद्धि भइरहन्छ, त्यस्ता व्यक्तिहरू सकारात्मक सोच राख्ने हुन्छन् र त्यस्ता व्यक्तिहरूमा नै परोपकारी भावनाहरू जाग्छन्, सामूहिक भावहरू विकास हुन्छन् र सामूहिक कर्ममा लाग्छन् त्यस्ता व्यक्तिहरू र सामाजिक क्रियाकलापमा पनि सक्रिय बन्छन्। र आध्यात्मिक ऊर्जालाई नकारात्मक सोचले भने सदैव कमजोर बनाउँछ। आध्यात्मिक ऊर्जालाई यदि नकारात्मक सोचका साथ आध्यात्मिक कर्महरू गरिँदैछ, आध्यात्मिक ऊर्जाहरू गरिँदै लिन प्रयास गरिँदैछ भने त्यो नलिएको राम्रो हो। त्यसले हानि गर्छ, आध्यात्मिक ऊर्जालाई हानि गर्छ नकारात्मक सोचले, र सन्तुलित पनि बन्न दिँदैन। जस्ता प्रेम, क्षमा, करुणा, कृतज्ञताको अभ्यास पनि आवश्यक पर्छ, किनकि सकारात्मक सोचहरूमा नै यी रहन्छन्, यी विषयहरूको, यी शब्दहरूको बास हुन्छ, सकारात्मकता नै बास हुने गर्दछ। के को? सकारात्मक सोचमा प्रेमको बास हुन्छ, क्षमा गर्ने शक्ति हुन्छ, करुणा बसेको हुन्छ, त्यस्तै गरेर कृतज्ञता पनि रहन्छ। सकारात्मक सोचमा कति फरक छ नकारात्मक र सकारात्मकमा। सकारात्मक सोचमा यस्ता कर्महरू छन्, यस्ता दिव्य कर्महरू छन्, परोपकारी कर्महरू छन् भने नकारात्मकतामा, नकारात्मक सोचमा यिनीहरूको बास हुँदैन, करुणा हुँदैन त्यहाँ, क्षमा हुँदैन त्यहाँ, कृतज्ञता हुँदैन त्यहाँ, सेवाभाव हुँदैन त्यहाँ, केवल व्यक्ति केन्द्रित हुने गर्दछ। र सकारात्मक सोच राख्न आवश्यक हुन्छ यदि आध्यात्मिक ऊर्जालाई शक्तिमा परिणत गर्ने हो भने। त्यो क्षमता, त्यो शक्ति तपाईमा पनि छ, हामीमा पनि छ। त्यो क्षमता केवल कर्म मात्रै गर्न बाँकी छ। क्षमता त तपाई हामीमा नभएको होइन, नरहेको होइन, कर्म भएका छैनन् कि त्यसतर्फ ध्यान दिन पर्ने पनि हुन्छ। र सेवा र परोपकारका भावहरू पनि विकास हुन्छन् र त्यसमा पनि सेवा र परोपकारका भावहरू आवश्यक पर्छन् र यसले जागृत पनि गराउँछ ध्यानले। निस्वार्थ सेवा आध्यात्मिक शक्तिको सबैभन्दा ठूलो प्रयोग हो भन्दा अन्यथा नलाग्ला।
निस्वार्थ सेवा हुन्छ आध्यात्मिक शक्तिमा, जो ऊर्जालाई शक्तिमा परिणत भए पश्चातको उपलब्धिहरू पनि हुन्। निस्वार्थ सेवा हुन्छ। त्यस्तै गरेर कसैलाई सघाउँदा आत्मसन्तुष्टि हुन्छ भने त्यसले ऊर्जा सञ्चित गराइदिन्छ र शक्तिमा परिणत गर्न पनि मद्दत गर्छ यस्ता कर्मले। जुन सन्तुष्टि अरूलाई सहयोग गर्दै गर्दा तपाईमा बढ्छ, तपाईले प्राप्त गर्नुहुन्छ, त्यसलाई नै भनिन्छ ऊर्जा, त्यसलाई नै भनिन्छ सन्तुष्टि। र अनुशासन पनि सिकाउँछ यसले, अनुशासन र संयम रहन सिकाउँछ, इन्द्रिय नियन्त्रण गर्न सिकाउँछ यस्ता कर्मले। र यो ऊर्जालाई शक्तिमा परिणत गर्नका लागि पनि त्यो आवश्यक पर्छ। अनुशासन र इन्द्रियहरूमा नियन्त्रण गर्न सिकाउँछ भने मद्दत पुग्छ। ऊर्जालाई शक्तिमा परिणत गरे पश्चात योग, ध्यान, मन्त्र जपले जब गरिन्छ, परिणत हुन्छ, तत्पश्चात यस्ता उपलब्धिहरू पनि हुन सक्छन्, यस्ता उपलब्धिहरू हुन्छन्, यस्ता भावहरू विकास भएर जान्छन्। जीवनशैलीमा ऊर्जा आवश्यक अनुसार ऊर्जा खर्च गर्ने बानीको विकास पनि हुन्छ र व्यर्थ ऊर्जालाई, व्यर्थ कर्ममा, व्यर्थ कार्यमा ऊर्जालाई खर्च गर्ने बानी हटेर जान्छ त्यस्तो अवस्थामा पनि। र खानपान, निन्द्रा र व्यवहारमा सन्तुलन राख्न पनि आवश्यक पर्छ है। यदि यी शब्द उस्तै सुनिन्छन्, ऊर्जा र शक्ति, आध्यात्मिक ऊर्जा र आध्यात्मिक शक्तिबाट व्यक्तिमा प्राप्ति हुने या व्यक्तिमा हुने परिवर्तनहरू हुने र ऊर्जा शक्ति उस्तै देखिए तापनि अध्यात्मले यो कुरा सिकाउँछ। केवल अरूलाई हानि गर्ने, नोक्सान पुर्याउने, अरूको कुभलो चिताउने कहिले सिकाउँदैन अध्यात्मले, न ज्योतिषशास्त्रले सिकाउँछ, न आध्यात्मिक कर्महरूले सिकाउँछन्। केवल परोपकार र सामाजिक, सामूहिक र मानव मात्र नभएर जीवको कल्याणको लागि, जीवका हितका लागि कर्म गर्न सिकाउँछन् यस्ता विषयहरूले, यस्ता क्षेत्रहरूले। स्वार्थभन्दा माथि उठेर कर्म गर्न सिकाउँछन् यस्ता कार्यहरूले, यस्ता विषयहरूले, धर्मशास्त्रले, अध्यात्मले अनुशासनमा रहन सिकाउँछ। त्यस्तै गरेर लक्ष्य केन्द्रित हुन मद्दत पनि गर्छ। लक्ष्य केन्द्रित हुने, जस्तो ध्यानमा बसियो, सुरुमा राखिएको विषय ध्यान कसरी केन्द्रित गर्ने त भने श्वास प्रश्वासको गतिलाई ध्यान दिने र केन्द्रित गर्ने, तत्पश्चात परिवर्तन हुँदै जान्छन्, हुँदै जान्छन्। जब यहाँलाई ध्यान लागिसक्छ, त्यो शक्ति प्राप्त हुँदै जान्छ, त्यो ऊर्जा शक्तिमा परिणत हुन थाल्छ, तब यस्ता सकारात्मकताहरू बढ्दै जान्छन् व्यक्तिमा ल लक्ष्य केन्द्रित पनि बनाउँछ। आध्यात्मिक ऊर्जा स्पष्ट उद्देश्यमा प्रयोग गरियो भने, आध्यात्मिक ऊर्जालाई स्पष्ट उद्देश्यमा प्रयोग गर्दा केही महत्त्वपूर्ण सफलताहरू पनि प्राप्त हुन्छन् जो राखिएको छ अगाडिका बुँदागत रूपमा। र जुनसुकै कार्यमा समर्पण गर्न हुन मद्दत पनि पुर्याउने गर्छ। र दर्शकवृन्द, यहाँहरूका प्रश्नहरू पनि लिनुपर्नेछ र लिँदै गर्दा यस विषयमा म जोडिने पनि छु, यहाँहरूलाई जोड्ने पनि छु। र मलाई प्राप्त भएको जनमितिहरू लिँदै गर्दा मलाई भूमिकाजीको जनमिति लिएँ। उहाँले पठाउनु भएको छ आफ्नो बाबुको जनमिति र उहाँ लेख्नुहुन्छ 2082 साल वैशाख महिनाको 17 गते राति 12:45 बजे काठमाडौँ जन्म र नामका साथै यहाँले राख्नुभएको प्रश्नहरू नामाकरण गर्दै गर्दा नाम केबाट हुन जुड्छ र स्वास्थ्यको अवस्था के छ, समग्रमा ग्रह दशा र केही भविष्यका बारेमा पनि बताइदिनु होला भनेर यहाँले प्रश्न राख्नु भएको छ। यहाँको प्रश्नलाई, यहाँका जुन मनमा उठेका प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, तिनलाई समेट्ने म प्रयास गर्नेछु। के कस्तो लाग्छ यहाँलाई प्रतिक्रिया भने जनाउन नबिर्सनुहोला भूमिकाजी। र यहाँले दिनुभएको जनमिति अनुसार राशि आउँछ वृष राशि, मृगशिरा नक्षत्रको प्रथम चरण, वे अक्षरबाट, वकारको वे अक्षरबाट नाम, लग्न मकर, लग्नेश शनि तृतीय भावमा गएर बसेको छ र तृतीय भावमा नै लक्ष्मीनारायण नामक अत्यन्त शुभकारक र उत्कृष्ट राजयोग परेको छ।
यसलाई ज्योतिषशास्त्रकै उत्कृष्ट राजयोग भन्दा पनि फरक पर्दैन। लक्ष्मीनारायण जो नामक राजयोग छ, यसलाई विभिन्न स्थानमा विभिन्न गुरुहरूले अन्य नाम दिनुहोला, तर यसलाई लक्ष्मी र नारायणको साक्षात प्रतीकका रूपमा यो योगलाई लिइन्छ। र यो अत्यन्त महत्त्वपूर्ण र सकारात्मक योग, सफलता दिलाउने कारक योग हो। तद्ग्रहको समयमा विशेष उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्दा फरक पर्दैन यो लक्ष्मीनारायण नामक राजयोग। तर यसमा केही अलिकति जटिलताहरू पनि यहाँले पठाउनु भएको जनमितिका आधारमा देखिएका छन्। तद्भावमा त्यो के छन् भने राहुले र शनिले जुन उपलब्धिहरू भाग्यको क्षेत्रमा पछि गएर हासिल हुनेछ, त्यो उपलब्धिमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्छ र गराउँछन् पनि यी ग्रहले, यी दुई ग्रहले, राहु र शनिले। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण राजयोग परेको छ पञ्चम भाव, जसलाई त्रिकोण भाव पनि भनिन्छ, जसलाई लक्ष्मी स्थान पनि भनिन्छ र जसलाई विद्याको स्थान पनि भनिन्छ अहिलेका लागि। र गृहस्थी जीवन पश्चात उक्त भावलाई फेरि सन्तान भाव पनि भन्ने गरिन्छ, भन्नुपर्ने हुन्छ। र अध्ययनको सिलसिलामा या लक्ष्मी प्राप्तिको सिलसिलामा लाग्दाखेरि अत्यन्त सफलता हात लाग्ने समय आउनेछ। यसलाई यो पनि ज्योतिषशास्त्रकै उत्कृष्ट राजयोग अन्तर्गत पर्छ र राजयोगको श्रेणीमा राखिएको छ यो योगलाई पनि, जसलाई भनिन्छ गजकेसरी नामक राजयोग। गज भनेको हात्ती, केसरी भनेको सिंह। जब युद्ध मैदानमा, सामान्य उदाहरणका लागि राख्दैछु, युद्ध मैदानमा यदि गज र केसरी एउटा पक्षबाट लाग्ने भने त्यसको विजय सुनिश्चित छ भने चाहिँ जुन सुनिश्चित हुन्छ विजय, त्यस्तै प्रकारको योग हो यो। त्यति शक्तिशाली योग छ यो। अझ मित्रको घरमा गएर यस्तो शक्तिशाली राजयोग बनेको छ, भेट भएको छ यी दुई ग्रहको, बृहस्पति र चन्द्रमाको। यी बृहस्पतिगत ऊर्जा र चन्द्रमाको ऊर्जा अत्यन्त सक्रिय रहन्छन् र उच्चको चन्द्रमा पनि छ उक्त भावमा। यसले के भन्छ भने अध्ययनका लागि पछि गएर अध्ययन अत्यन्त प्रभावशाली हुने गर्दछ। र पछि गएर पनि यहाँले जुन समग्रमा राखिदिनु भन्नुभयो हुनाले मैले भावगत र जे अत्यन्त राम्रा पक्षहरू छन् ती पक्षहरूलाई राख्दैछु र केही जटिल प्रश्न, जटिल पक्षहरू पनि छन्, देखिएका छन्, साङ्केतिक रूपमा देखिएका छन्, त्यो पनि म राख्नेछु। र भावगत रूपमा राख्दै गर्दा गजकेसरी नामक राजयोग छ। पछि गएर सिए बनाउनु होला यहाँको बाबुलाई। यो बृहस्पति ग्रह र चन्द्रमाले त्यो विषयको प्रतिनिधित्व गर्दछन् र यी ग्रहले तत्क्षेत्रमा सफलता पनि दिलाउँछन्। सिए पढाउनु भयो भने यहाँको बाबुलाई पछि सफल रहनेछ। यो विषय, यो कुराहरू, यी शब्दहरू यहाँले याद गरिराख्नुहोला, अत्यन्त राम्रो छ। र अर्को सप्तम भाव कमजोर छ। अब यहाँलाई यहाँनिर आउनुपर्छ। सप्तम भाव जीवनसाथीको भाव माङ्गलिक भनेर बसेको छ मङ्गल ग्रहले, नीच पनि छ सप्तम भावमा। त्यो क्षेत्र भने त्यति राम्रो देखिँदैन, त्यो क्षेत्रमा भने सावधानी अपनाउनुहोला। र यहाँले राख्नुभएको स्वास्थ्यको विषय पनि छ, त्यसलाई जोड्नुपर्छ। र त्यसलाई जोड्दै गर्दा असारको 19 गतेसम्म स्वास्थ्यमा केही समस्याहरू देखा पर्छन् यहाँको बाबुको तत्क्षेत्रमा भने विशेष सावधानी अपनाउनुहोला। के समस्या देखा पर्छ भने पेटको समस्या हुनसक्छ, डाइजेस्ट समस्याहरू देखा पर्नेछन् है। यो समयमा अलिक सचेत र सावधान रहनुहोला। र नामाकरणका दिन जुन 11 दिनमा नामाकरण गरिन्छ, न्वारणको प्रक्रिया हुन्छ, त त्यो दिन यहाँले नामाकरणका साथसाथै ग्रह शान्ति पनि गराइदिनु होला। ग्रहको नकारात्मक ऊर्जालाई निस्तेज र नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा परिणत गर्ने कार्य पनि हो ग्रह शान्ति भनेको। मन्त्रोच्चारण ओम राम राहवे नमः स्वाहा भन्ने गुरुद्वारा गराउनुहोला, जुन गुरुद्वारा नै गराउनुहुन्छ नामाकरण, त्यो दिन ग्रह शान्ति पनि गरिदिनु होला। राहुको स्वस्ति शान्तिका साथसाथै सूर्यको पनि आदित्य हृदय स्तोत्र पाठ गराइदिनु होला। यसले गर्दा नकारात्मकता भन्दा पनि सकारात्मकता वृद्धि भएर जान्छ। र असार महिनासम्म अत्यन्त स्वास्थ्यमा अलिक जटिलता नै देखा पर्न सक्छ। त्यो क्षेत्रमा भने यहाँले डाक्टरहरूको परामर्श लिइराख्नुहोला, किनभने राहु त्यसका साथै सूर्य र यदि सङ्कटाको दशा चल्यो भने यसलाई पनि अरिष्ट योग अन्तर्गत राखिएको छ। यो बालारिष्ट योग अन्तर्गत नै राखिन्छ यी ग्रहहरूको। यदि यस्तो अशुभकारक दशाहरू चल्यो भने यो समयसम्म वैशाखको रहेका दिन र जेठ र असारको 19 गतेसम्म विशेष सावधानी अपनाउनु पर्ने हुन्छ बाबुको स्वास्थ्य क्षेत्रमा। र महामृत्युञ्जयका साथै सङ्कटा, राहु र सूर्यको स्वस्ति शान्ति, नाम राख्ने दिन जुन न्वारनको प्रक्रिया हुन्छ, नामाकरण प्रक्रिया छ, संस्कार छ, यो नामाकरण संस्कारका साथै यो गराइदिनु होला। किनभने यो 16 संस्कार मध्येको प्रारम्भिक संस्कार अन्तर्गत पर्छ नामाकरण संस्कार। यो संस्कारले नवजात शिशुको परिचय बन्छ, नवजात शिशुको भविष्यहरू निर्धारण हुन्छन् र जुन हाम्रो छैठी गर्ने परम्परा पनि छ नवजात शिशुको, त्यो परम्परा भनेको जीवन्त रहन्छ। जुन तिथिमा हामीले अष्टचिरञ्जीवीको पूजा गर्छौँ, अष्टचिरञ्जीवी मार्कण्डेय आदि अष्टचिरञ्जीवी अन्तर्गत षष्टिका देवी पर्ने गर्छिन् र षष्टिका देवीको पूजन गरिन्छ नि मध्यभागमा वरिपरि मार्कण्डेय लगायत अष्टचिरञ्जीवीका साथै मध्यभागमा षष्टिका माताको पूजन गरिन्छ। हो, त्यो पूजन भनेको जुन छैठीमा गर्ने हो त्यही छैठी देवीलाई नै पूजा गरिन्छ हो। र त्यसले गर्दा प्रत्येक वर्षमा त गर्ने छँदैछ। नामकरणको दिन यहाँले ग्रह शान्ति पनि गराइदिनु होला। भाग्य भविष्य अत्यन्त उत्तम र उज्जवल रहेको छ। केन्द्रमा सूर्य ग्रह उच्चको छ। सुखस्थानमा भने तृतीय भावमा जुन लक्ष्मीनारायण नामक राजयोग, पञ्चम भाव गजकेशरी नामक राजयोग छ भने सप्तममा नीचको मङ्गल छ, जसले उच्च दृष्टि राख्छ शरीरमा। भिजन भनेको उद्देश्य भनेको ठुलो हुने गर्छ, ठुला उद्देश्यहरू बन्छन् तर प्राप्तिमा भने केही कठिनाइहरू हुन्छ। र यहाँले यति प्रक्रिया गरिदिनु भयो भने बाबुको स्वास्थ्य पनि सुधार हुँदै जान्छ, त्यसका साथै बाबुलाई पनि त्यो सकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको छ। र भूमिकाजी यहाँलाई धन्यवाद प्रश्नका लागि। र दर्शकवृन्द, त्यस्तै गरेर मलाई अन्य प्रश्नहरू प्राप्त भएका छन् र यो प्रश्न लिने क्रममा सप्तरीबाट मलाई प्रश्न प्राप्त भएको छ। सप्तरीबाट रमेशजीको प्रश्न पनि जन्ममिति पनि प्राप्त भएको छ। जन्ममिति लिनेछु र जन्ममिति लिँदै गर्दा दर्शकवृन्द प्रसङ्गलाई पनि जोड्दै जाने प्रयास छ र जुन लक्ष्य केन्द्रित बनाउँछ यस्ता ऊर्जाहरू आध्यात्मिक ऊर्जा शक्तिमा परिणत भएपछि व्यक्तिमा हुने परिवर्तनहरू हुन्। यी व्यक्तिको सोचाइमा हुने परिवर्तन हो, व्यक्तिका कर्ममा हुने परिवर्तनहरू हुन् यी। यो प्राप्ति गर्न सहज भने छैन दर्शकवृन्द। यति सकारात्मक सोच, सकारात्मक विचार र परोपकारी भावना, सदैव लक्ष्य केन्द्रित हुनु, कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्नु त्यति सहज सजिलो भन्ने छैन। तर जब कठिन यात्रा पश्चातको उपलब्धि भनेको अत्यन्त सुन्दर हुने गर्दछ, अत्यन्त आनन्दित हुने गर्दछ ती उपलब्धिहरू। र कठिन के अर्थमा छैन भने व्यक्ति अनुशासित भएर रहनु पर्यो, व्यक्तिले सदैव सकारात्मक सोच राखिराख्नु पर्यो, शान्त हुनु पर्यो, आवेगलाई या जुन आवेगको भाव छ त्यसलाई पनि नियन्त्रण गर्न पर्यो, लक्ष्यमा केन्द्रित हुन रहन सिकाउँछ भने आध्यात्मिक ऊर्जा उस स्पष्ट उद्देश्यमा मात्र प्रयोग गरिन्छ र त्यस्तो गर्नाले त्यसको परिणाम सकारात्मक प्राप्त हुन्छ, सकारात्मक हुन्छ, त्यसको परिणाम सदैव उपलब्धिमूलक हुन्छ। त्यसको परिणाम जुनसुकै कार्यमा पनि समर्पण र ध्यानद्वारा शक्ति जागृत पनि हुन्छ। यो यदि प्राप्त भएपछि जस्तो परिणाम आध्यात्मिक ऊर्जा स्पष्ट उद्देश्यमा प्रयोग गर्दाखेरि के हुन्छ भने त्यसको सकारात्मकता मात्र प्राप्त हुन्छ भने जुनसुकै कार्यमा समर्पणमा ध्यानद्वारा शक्ति जागृत गर्न मद्दत पनि गर्छ। र यसका लागि हामीले गर्नुपर्ने कर्महरू के के हुन् त भने मन्त्र जप हो, चाहे त्यो ओम मात्र उच्चारण गर्नुहोस् या यहाँलाई मनपर्ने कुनै अन्य मन्त्रहरू, यहाँले जानेका अन्य कुनै मन्त्रहरू छन् भने ती मन्त्रहरू दैनिक अभ्यासका रूपमा लिनुहोस् र अभ्यास गर्नुहोस्, उच्चारण गर्ने। र उच्चारण गर्दाखेरि उत्पन्न हुने ध्वनिलाई पनि ध्यान दिनुहोस्। कुन प्रकारको ध्वनि कस्तो उत्पन्न भइरहेको छ, जसले तपाईलाई कस्तो खालको असर पारिरहेको छ। ध्वनि उच्चारण गर्दाखेरि हाम्रा शरीरका अङ्गहरूमा, अवयवहरूमा कुन प्रकारको तरङ्गहरू पैदा भइरहेको छ, तरङ्गले कस्तो असर गरिरहेको छ। जुन शब्द अपशब्दहरू हुन् त्यो सुन्दाखेरि तपाईँ हामीमा जुन शरीरमा एउटा परिवर्तन हुन्छ, चेतनामा परिवर्तन हुन्छ नि, हो सकारात्मक र देव मन्त्रहरूको यी मन्त्रहरू उच्चारण गर्दाका ध्वनिहरूले सकारात्मकता मात्रै दिन्छन् र त्यसमा ध्यान दिने। त्यो ध्यान दिएपछि के हुन्छ भने सफलतातर्फ उन्मुख गराउन मद्दत गर्छन् र त्यस्ता व्यक्तिहरू सदैव शान्त रहन्छन् र त्यस्ता व्यक्तिहरूको आयु पनि बढ्छ भन्छ शास्त्रले। त्यस्ता व्यक्तिहरू सदैव सकारात्मकतालाई नै आफ्नो शक्ति मान्ने गर्छन्। र दर्शक अर्को जन्ममिति लिँदैछु र मैले भूमिकाजीको जन्ममिति लिएँ र एउटा मलाई प्राप्त भएको अर्को जन्ममिति प्राप्त भएको छ। पवित्रा खनालजी हुनुहुन्छ। पवित्रा खनालजीले प्रेषित पठाउनु भएको छ जन्ममिति र उहाँले पठाउनु भएको जन्ममिति रहेको छ। सावित्रा खनालजी हुनुहुन्छ, पवित्रा भने सावित्रा खनालजी, उहाँले दैलेख भन्नुभएको छ। 2053 साल 11 महिनाको 15 गते साँझ 6:30 PM, नाम पवित्रा खनाल, जन्म दैलेख, कुन रत्न लगाउनु उपयुक्त हुन्छ र सरकारी जागिर छ कि छैन र सदैव मन किन अशान्त हुन्छ, मन शान्त छैन, मन आत्तिन्छ, डर मात्र लाग्छ भन्नु खोज्नु भएको छ। र पवित्रा खनालजी र यहाँको सावित्रा खनालबाट प्राप्त भएको छ पवित्रा खनालजीको जन्ममिति। र यहाँले दिनुभएको जन्म मितिमा जाउँ, के छ भने पवित्रा खनालज्यू, यहाँको नाम पनि पवित्रा भन्नुभएको छ, पो अक्षरबाट नाम आउँछ र त्यस्तै गरेर चित्रा नक्षत्रको द्वितीय चरण, कन्या राशि यहाँको हो भने लग्न कर्कट, लग्नेश भनेको चन्द्रमा तृतीय भावमा। कुण्डली अत्यन्त राजयोग कारक कुण्डली छ पवित्राजी। र मन किन चञ्चल छ, एकदम डर चाँडो लाग्छ भन्ने छ, त्यो पनि यहाँ देखिएको छ। जुन ग्रहण छ चन्द्रमाका साथमा रहेको जुन राहुले ग्रहण पार्छ नि, त्यसले गर्दाखेरि मनमा त्यो लग्नेश हो, तपाईँको शरीरको अवस्था हो लग्न भनेको, त्यो लग्न गएर महालक्ष्मी योग त बनाएको थियो मङ्गलका साथमा, तर त्यसमा आएर राहुले ग्रहण पनि पारिदिएको छ। र मङ्गलको ऊर्जा र राहुको ऊर्जामा मङ्गलको ऊर्जा राहुको ऊर्जामाथि हावी हुन्छ, शक्तिमाथि हावी हुन्छ। त्यसले गर्दाखेरि जति समस्याहरू हुन सक्ने सम्भावना थिए मङ्गलको साथले गर्दा ती समस्या, ती चुनौतीहरू भने कमै हुन्छन्। मङ्गलले राहुको नकारात्मकतालाई नियन्त्रण गर्ने गर्छ, जो कर्मेश पनि हो तपाईँको कुण्डलीको, त्यो क्रमेश ग्रहले तपाईँको राहुको नकारात्मकतालाई भने नियन्त्रणमै राखिरहेको छ। नियन्त्रणमा यो अर्थमा राखेको छ, मङ्गलको ऊर्जाको अगाडि राहुको ऊर्जाले त्यति काम गर्दैन, त्यसरी बुझ्नुहोला। र लक्ष्मी योग परेको छ तृतीय भावमा, त्यस्तै गरेर सप्तम भावमा भने बृहस्पति मकरमा गएर बसेको छ, जसलाई नीच पनि भनिन्छ। बिहिबार यहाँले विशेष कर्महरू गर्नुहोला, जुन ऊर्जाका लागि र जुन मन चञ्चल छ त्यो मन चञ्चललाई शान्त पार्नका लागि पनि हुनेछ। र दशामा जाँदै गर्दा दशामा जाउँ है, समग्रमा यहाँले रत्नको पनि प्रसङ्ग राख्नु भएको छ। रत्न लाउँदै गर्दा कुन रत्न लाउने त, दशाको पनि रत्न हुन्छ, तर यहाँको दुईटा रत्न हुन सक्छन्, किन दुईटा अवस्थाहरू अलिकति फरक छन्। बृहस्पतिको मूल दशा नै चलेको छ र अन्तरमा बुधको दशा। यहाँले पुष्पराज लगाउनु होला है, पुष्पराज लगाउनु होला दायाँ हातको चोरी औँलामा, यहाँको शरीरको तौल अनुसार पुष्पराज लगाउनु होला। प्राण प्रतिष्ठा गरेर बिहिबार धारण गर्ने, त्यस्तै गरेर देवीको दर्शन गर्ने, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे मन्त्र जप गर्नुहोला। देवीलाई सौभाग्य अर्पण गर्नुहोला। सौभाग्य यदि अर्पण गर्दाखेरि व्यक्तिको जीवनमा पनि सौभाग्य बढेर जान्छ भन्ने शास्त्रीय मत छ। त्यस्तै गरेर ओम बिम बृहस्पतये नमः स्वयंले गर्नु पनि भए पनि हुन्छ। त्यसका साथै आफैले गर्नुभए पनि हुन्छ, गुरुहरूद्वारा गराए पनि हुन्छ। बृहस्पति रत्न लगाउनुहोस् र अर्को बृहस्पतिको शान्ति गराए पनि हुन्छ। बृहस्पति बार या बिहिबार कुनै पनि शुभ कर्म गर्नु पूर्व आफ्नो इष्ट कुललाई सम्झेर गर्नुहोला, प्रारम्भ गर्नुहोला। र त्यस्तै गरेर सङ्कटाको दशा छ, अनावश्यक यात्रा सवारी साधनको प्रयोग यतिखेरको समय त्यति राम्रो छैन र लेनदेन आर्थिक कारोबार पनि त्यति उत्कृष्ट देखिँदैन यो समयमा। तर भाग्य तपाईँको राम्रो छ है, लक्ष्मी महालक्ष्मी योग परेको छ, त्यसले गर्दा पनि भाग्य राम्रो छ। जुन मन अशान्त छ भन्नुभएको छ, मन अत्यन्त आत्तिन्छ भन्नुभएको छ, यो ग्रहण योगले गर्दा पनि हो। त्यसले गर्दा यहाँले सोमबारका दिन चन्द्रमा या पूर्णिमाका दिन, सोमबारका दिन शिवजीको आराधना गर्ने, दर्शन गर्ने, पूर्णिमाको व्रत बस्ने र पूर्णिमा उदाउँदो चन्द्रमालाई अर्घ दिने, जसले गर्दा मनको अवस्थामा परिवर्तन हुन्छ। मनको अवस्थालाई सकारात्मक परिवर्तन गर्न मद्दत गर्छन् यस्ता कर्मले, जुन व्रत, दान, धर्म, मन्त्र उच्चारण यस्ता कर्महरूले र मनलाई एकाग्र बनाउनु कार्यहरू गर्नुहोला। मन एकाग्र भए पश्चात यहाँलाई धेरै समस्याहरूबाट छुटकारा प्राप्त हुन्छ। र अर्को कुरा छ, जस्तो यो सूर्यका साथमा शुक्र बस्यो भने, अब यहाँलाई भनौँ कि नभनौँ पनि हुन्छ, तर देखिएका कुरा भन्ने गरेका छौँ हामीले कार्यक्रमको माध्यमबाट। यहाँको स्वास्थ्यगत अवस्थामा हेर्दै गर्दाखेरि थाइराइडको समस्याहरू देखा पर्नेछ। जब सूर्यको साथमा शुक्र आएर बस्यो भने यसले यस्ता स्वास्थ्यगत समस्याहरू निम्ताउँछन्। उदाउँदो सूर्यलाई पनि दुई तिनवटा काम छ यहाँले गर्नुपर्ने, पूर्णिमाको व्रत बस्ने, उदाउँदो सूर्यलाई अर्घ दिने र पुष्पराज धारण गर्ने, देवीको दर्शन गर्ने। यति गरिदिनुहोस्, धेरै उपलब्धिहरू हुन्छन्। र सरकारी जागिरको प्रश्न छ, यहाँको सरकारी जागिर प्राप्त हुन्छ, तर केही धैर्य र भने राख्नुपर्नेछ। अहिलेको समयमा धेरै दौडधुप हुन्छ, अनावश्यक खर्च हुन्छ, आफूले सोचेका उपलब्धिहरू हासिल गर्न पनि कठिनाई बनिरहेको छ र त्यसले गर्दाखेरि मन पनि आत्तिएको छ र जीवनमा केही गर्न सकिँदैन कि भन्ने खालको विचार पनि उत्पन्न हुन सक्छ यो समयमा। त्यसले गर्दा यहाँलाई सकारात्मक सोच सदैव राख्नुहोस्। यहाँलाई जति भनेको छु त्यति कर्महरू गर्नुहोला, सकारात्मकता आफै बढ्दै जान्छ। र यहाँलाई धन्यवाद। पवित्राजी दैलेखबाट आफ्नो प्रश्न जन्मतिथिका साथ राख्नुभयो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।